दर्शक महानुभाव, यतिखेर म सर्दु खर्दु निशानी खोलामा आइपुगेको छु। यो पानी बगिरहेको छ, एकदमै कञ्चन पानी। यो सर्दु खर्दु निशानी खोलाको पानी बगिरहेको छ भने यहाँबाट पानी लगेर तल मिनी हाइड्रो पावर निकालिरहेको छ। आज म विशेष गरी यो पानीको विषयमा र हाइड्रोको विषयमा म तपाईहरुलाई जानकारी गराउनको लागि म यहाँ आइपुगेको छु। यहाँनिर देखिरहेका छौँ यो तार जाली लाउनको लागि तारहरू यसरी बनाइएको छ, जहाँ हाइड्रो पावरको लागि यहाँनिर बस्ने ठाउँ पानी पर्यो भने यहाँ बस्ने तिरपाल, के भन्छ यसलाई, प्लास्टिक तन्काएर बस्नुपर्ने हुन्छ। यहाँ किन भन्दाखेरि यो खोला मुहानमा ठुलो पानी पर्न सक्छ, बाढी आउन सक्छ, त्यसैले आफ्नो पानी परेको बेला ओत लाग्नको लागि पनि यो बनाइएको छ। यहाँ इन्डियन भुपू आर्मीहरूले, इन्डियन भुपूहरूले, मेयर हर्क साम्पाङले इन्डियन भुपूहरूलाई एउटा जिम्मेवारी दिनुभएको थियो हाइड्रो पावर निकाल्नको लागि, र यहाँबाट सुरु गरिएको छ यो मुहान। यसलाई चाहिँ मुहान बनाएर पानी लगिनेछ र तल श्रम संस्कृति पार्क गेटनेरी हाइड्रो पावरको भवन रहेको छ भने त्यहाँदेखि बत्ती निकालिनेछ, पावरबाट बत्ती निकालिनेछ भने यहाँबाट पानी लग्ने काम हुन्छ। यो मुहानमा म आइपुगेको छु र यो मुहानबाट तलतिर जाँदा कहाँसम्म हुन्छ, के हुन्छ, म तपाईँहरूलाई सबै देखाउने कोसिस गर्नेछु। भिडियो हेर्दै गर्नुहोला है त। यो खोलाइभरि देखिरहेका छौँ पाइपहरू भारतीय भुपू आर्मीहरूले बनाउँदै गर्नुभएको यो श्रमदानबाट बनाउँदै गर्नुभएको यो हाइड्रो पावर यसरी सुरुवात भएको छ र यहाँ निकै ठुलो पहिरो रहेछ। ल, यो धेरै माथिबाट झरेको छ। यहाँ ढुङ्गा झऱ्यो भने म पनि आया भन्नु पाउँदिनँ कि जस्तो देखिन्छ है। यो म यहाँ आइपुगेको छु, निकै ठुलो पहिरो झरेको छ यहाँ। आहा, ल पहिरो त निकै ठुलो छ है त। यो पानी लाने काम हुँदैछ तल हाइड्रो पावरको लागि। यसरी तार जालीहरू लगाइएको छ यो खोलाको बिचमा। मासतिर पनि पाइपहरू लगाइएको छ, पाइपहरू झरिरहेको छ, जोडिएको छ, जोडाइएको छ भने यो धेरैवटा पाइपबाट पानी जाँदैछ तलतिर। यो कहाँ जाँदैछ म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। र पानी निकै ठुलो छ। आजभोलि बर्खायाम पानी मुहानबाटै निकै बढेर आउने गर्छ र यो हिउँदको समयमा पानी हुँदैन, कमिला कुद्छ यहाँ पक्कै पनि। र यो मुहानबाट हाइड्रो पावर कहाँ निकालेको छ, कहाँ बनाउँदैछ, म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। भिडियो हेर्दै गर्नुहोला। लु हेर्नुहोस्, तिनवटा चारवटा पाइपबाट पानी बगिरहेको छ, पानी गइरहेको छ। यहाँ तिनवटा चारवटा पाइप छ, दुईवटा ठुलो दुईवटा सानो पाइप गइरहेको छ तलतिर। एहे मुठा नै रहेछ यो, भरिभरि पानी लगिएको छ तलतिर हाइड्रो पावर निकाल्नुको लागि। हेरौँ के कति पानीबाट कति वाटको कति भोल्युमको पानी आउनेछ, के अरे बिजुली बत्ती बल्नेछ। हेरौँ, हेर्दै गर्नुहोला। यो एउटा नयाँ काम रहेको छ। यसैले धरान बजारलाई पुग्ने भन्दा पनि एउटा गर्दाखेरि नहुने के छ र भन्ने कुराहरू इक्जाम्पल उदाहरणको लागि पनि बन्न सक्छ। यो चार चारवटा पाइपबाट लगिएको छ। म मुहानदेखि हिँडिरहेको छु तलतिर। लु यस्तो छ, मुठा मुठा पाइपहरू लगेको छ। एहे यहाँनिर खोलाबाट जोगाउनको निम्ति तारजाली पनि लगाइएको छ। यहाँ खोला छ, खोलाको छेउमा यसरी तारजालीहरू लगाइएको छ। यस्तो यो पाइपलाई सेभ गर्नको लागि, पाइपलाई नबगाओस् भन्नको निम्ति यसरी लगाइएको छ। ओहो, यहाँ पनि सपोर्टको लागि यहाँ रहेछ, सपोर्टको लागि यो ढुङ्गाको माथि माथि लगेको छ। ल यति दुःखले लगिएको छ पानी। यो दुईटा ठुलो पाइप र दुईटा सानो पाइपमा गइरहेको छ। मजाले बाँधेर लगिरहेको छ, यो पानी बगिरहेको छ यहाँ। पक्कै पनि यो सर्दो खर्दो निशानी खोला, यहाँ माथि निकै ठुलो बाढी आउँछ माथिदेखि। यो खोला रहेको छ, निशानी खोला हो यो माथिको। यता सर्दो र खर्दो र यहाँ मिसिन्छ तिनवटा खोला, सर्दो खर्दो निशानी, र यहाँ तिनवटा खोला मिसिएर जान्छ तलतिर धरान बजार झर्छ। यो भित्ताभरि पाइपहरू राखिएको छ। यसरी दुःखका साथ बनाइएको छ काम, त्यति सजिलो छैन। बिचबिचमा सपोर्ट राख्दै लगिएको छ यहाँ पाइपहरूलाई। यस्तो छ, यो भित्तामा पनि यति मजाले सपोर्टको लागि, यो पाइपलाई सपोर्टको लागि यसरी लगाइएको छ। हेर्दै जाउँ तलसम्म। यो माथि माथि यता तलतिर खोला बगिरहेको छ। यो खोलाभन्दा माथि भित्तामा पाइपहरू लगिएको छ। यस्तो छ, यो भित्तैभरि पाइपहरू छ है त। यो भित्तामा पाइपहरू राखिएको छ। यो पाइपहरूबाट हाइड्रो पावरको लागि पानी गइरहेको छ। यस्तो छ, पाइपहरू निकै यहाँ थुपारिएको देखिन्छ। यो आराधरानको माथिल्लोपट्टि ठ्याक्क आइपुगेँ है म। आराधरानभन्दा माथिल्लोपट्टि यो पाइपहरू यसरी लगिएको छ। पाइपहरू यहाँ पनि थुपारिएको छ र यसरी लगिएको छ। ओहो, यहाँ त निकै देखिरहेका छौँ। ल, यहाँ खसालिएको रहेछ पानी, यहाँ झारेको छ पानी। ल, यो माथिदेखि खिचेको पानी यहाँ खसालिएको छ। ल, यहाँदेखि जान्छ, माथिदेखि खिचेर आएको पानी, मैले खिच्दै खिच्दै लिएको पानी यहाँ झरिरहेको छ। यहाँदेखि यसरी जाँदैछ त हाइड्रो पावरमा। यो के के छ, कसो छ? आहा, पाइपहरू पनि राखिएको रहेछ यहाँ र यहाँबाट तलतिर जान्छ। तल म फेरि देखाउने छु तपाईँहरूलाई है त। यहाँ मुहानको पानी कस्तो छ। अब यहाँभन्दा तलतिर म देखाउने छु तपाईँहरूलाई। यहाँनिर मितेरी पुल देखिरहेका छौँ। यो मितेरी पुलभन्दा माथि माथिबाट अघि मैले जुन देखाएँ पाइपहरू, त्यो पाइपहरूबाट यहाँ पानी ल्याइएको छ र यो पाइप यो भित्रभित्र गाडेर अन्डरग्राउन्ड गरेर यहाँ ल्याइएको छ र यहाँबाट बिजुलीको उत्पादन गरिनेछ। यो भवन देखिरहेका छौँ, यो हाइड्रो पावर हाउस, यहाँबाट बिजुली निकालिनेछ। यो खोला सर्दो खर्दो सानी खोला, यहाँनिर ठुलो पुल देखिरहेका छौँ, पारिपट्टि गार्डन देखिरहेका छौँ। अनि चाहिँ यो वारीपट्टि ठ्याक्कै यहाँनिर बनिएको छ। यो भवनमा हाइड्रो पावर यहाँबाट निकालिनेछ, उत्पादन हुनेछ। बल्ल आइपुगेँ यो हाइड्रो पावरमा, भवनमा आइपुगेँ भर्खरै मात्रै। यो सर्दु हाइड्रो पावर श्रमदानबाट निर्मित भनेर चाहिँ लेखिएको छ यहाँनिर। यो बनिसकेको छ अथवा मेसिन लगाएको छ अथवा के भइरहेको छ यहाँ, कहिलेदेखि सञ्चालनमा ल्याउँछ भन्ने कुराहरू हुनेछ पक्कै पनि कुनै दिन। तर अहिले चाहिँ पानी ल्याउने काम भइरहेको छ। यो भवन चाहिँ बनाइएको छ यहाँ, चाबी तालचा निकै ठुलो तालचा लगाइएको छ यहाँ।
यतिखेर धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङको स्वकीय सचिव रसिक थेबे हुनुहुन्छ। सर्दु हाइड्रो पावरको विषयमा केही जानकारी लिनको लागि म यहाँ उपस्थित गराएको छु। सर नमस्कार।
नमस्कार हजुर।
यो विशेष गरी सर्दु हाइड्रो पावरको लागि के छ, कसो छ, यो कहिले ओपनिङ हुन्छ, कहिले सुरु हुन्छ, के कति यसको पावर कति निकाल्ने हो, कति वाटको के छ हजुर यसको?
यो अब हामीले यो यसको बारेमा चर्चा गर्नु पूर्व अलिकति थोरै हामीले नमुना स्वरूप एउटा मिनी हाइड्रो पावर पनि बनाएका थियौँ। नगर प्रमुखज्यूको नेतृत्वमै उहाँको भिजन अन्तर्गत रहेर निर्वाचित भएको केही समय लगत्तै तयार गरेको थियौँ। यसै तपाईँको हिजोको दिनमा अनावश्यक रूपमा खेर गइरहेको पानी, यो सर्दु खर्कुनी सानेको पानीलाई नै जो गरेर गर्दाखेरि हुन्छ है भन्ने एउटा उदाहरण स्वरूप नमुना सन्देश दिनका लागि गरेको थियौँ। फलस्वरूप त्यो हाइड्रो पावरबाट हामीले यसै क्षेत्रमा करिब 11वटा बत्ती बाल्न सफल भएको छौँ होइन, 11वटा बालेका छौँ।
वर्ष दिन अगाडिको कुरा होइन त? 11वटा।
यो पुलतिर पनि बल्छ, यता माथितिर पनि बल्छ, भरे त अलिकति तल यो पसल जाने साइडमा पनि राखेको छौँ। 11वटा ठाउँमा चाहिँ हामीले बालेका छौँ। त्यो चाहिँ एउटा उदाहरण स्वरूप थियो। अब यसलाई चाहिँ निकै कम मेगावाटको चाहिँ अब यसलाई अलिक बृहत रूपमा अलिक बढाएर लैजाउँ न त होइन। अब हाम्रो बर्खाको समय पानीको तपाईँको फोर्स पनि अलिक राम्रै आउँछ भनेर अलिकति यो सर्दु हाइड्रो पावर भनेर यो पनि बनाइसकेको छ। यो पनि निकै अगाडि नै बनाएको तपाईँको देख्न सक्नुहुन्छ, 80 सालमै बनाएको हो। आवश्यक पर्ने यसलाई मेटेरियल मिसिनहरू फिट गरिसकेको छ होइन, त्यो जुन चाहिँ विद्युत उत्पादनको लागि प्रयोग गरिने र यसलाई सञ्चालनमा ल्याउनको लागि भनेर पाइपहरू पनि विस्तार चाहिँ गरिसकेको अवस्था थियो एक समयमा हेर्ने हो भने। जस्तै तपाईँले आराधनामा अघि तपाईँ पुग्नुभयो भने तपाईँले देखिहाल्नुभयो होला, त्यहाँ बनाएको छ पानी इन्टेकको लागि एउटा फोर्समा दिनको लागि।
हो हो हो।
अलिकति त्यहाँ अब खोला छेउमा भएको कारणले गर्दा अलिकति समस्या भएको थियो र त्यसलाई चाहिँ अहिले हाम्रो भारतीय गोर्खा भूपो आर्मी आदरणीय मामाहरू दाजुहरू जति पनि हुनुहुन्छ उहाँहरूको एकदमै महत्त्वपूर्ण होइन योगदानमा चाहिँ उहाँको जनश्रमदान उहाँहरूको पनि एकदम यो पनि तपाईँको श्रमदानबाट निर्माण गरिएको हो है।
यो श्रमदानबाटै जुन मेसिनहरू चाहिँ
अहिले अब यसलाई चाहिँ अब यसलाई उत्पादनको क्षेत्रमा ल्याउनको लागि चाहिँ उत्पादन गर्नको निमित्त पनि फेरि श्रमदान चलिरहेछ र यसमा महत्त्वपूर्ण र विशेष भूमिका चाहिँ भारतीय एक्स आर्मीहरूको चाहिँ रहेको छ, धरानमा जो चाहिँ बसोबास गरिरहनु भएको छ उहाँहरूको रहेको छ। र सम्भवतः यसलाई अब छिटै नै ल्याउने भनेर अहिले पाइप विस्तारको काम धमाधम धमाधम भइरहेको छ। तपाईँले देखिरहनु भएको छ होला, यो खुवालुङ अनलाइन मिडिया हेरेर जति पनि दर्शकबिनहरू हुन्छ उहाँहरूले विभिन्न सञ्चार माध्यम लगायत उहाँ खुवालुङकै च्यानललाई पनि हेरिराख्नु भएको छ होला। अब यसलाई सम्भवतः छिटै नै तपाईँको औपचारिक रूपमा लिएर चाहिँ बत्ती बाल्ने एउटा नमुना फेरि हामीहरूलाई प्रस्तुत गर्नको लागि तयारी गरिरहेका छौँ अहिले चाहिँ।
यो त बर्खाको समयमा त पानी प्रशस्त मात्रामा छ खोलामा होइन? अब यो त छोटो समयको लागि मात्रै होला नि होइन र? के हो यो?
अब हामी चाहिँ सिक्ने सिकाउने होइन एउटा चेतनाको विकास गर्नको लागि अहिले धरान चाहिँ अग्रसर गरिरहेको छ। नेतृत्व पनि त्यस्तै छ हाम्रो आदरणीय मेरो साहब होइन, उहाँलाई त म हृदयदेखि सम्मान पनि गर्न चाहन्छु, किनभने उहाँ चाहिँ आफै यस्तो खालको नेतृत्व जो चाहिँ ग्राउन्ड लेभलदेखि जनतासँग भिजेर आफै काम गर्दै अगाडि बढिरहनु भएको छ। जस्तै यसकै कुरामा जोडौँ, यो पनि हामीले श्रमदान गरेर निर्माण गरेको र यो श्रमदान गरिरहँदाखेरि चाहिँ यदि मेरो साहब चाहिँ अगाडि नबढिदिएको भए सम्भव हुँदैन थियो।
हो
यो मात्र होइन, धरान जति पनि विकासको कार्यहरू भएको छ होइन, ती सम्पूर्ण कुराहरू पनि नगर प्रमुखज्यू स्वयं आफै बढ्नु भएको छ। र हिजोको दिनमा पनि त धरान उपमहानगरपालिकाभित्र विभिन्न दलका नेतृत्वहरू थिए सञ्चालन होइन तपाईँको, तर त्यस अवधिमा चाहिँ यस्तो खालको भिजन भएको नेता चाहिँ आउनु भएन होइन। उहाँहरूको अब त्यो आफ्नो व्यक्तिगत कारण होला, उहाँको होइन आफ्नै ठाउँमा राखाउँथ्यो, तर पनि एउटा भिजन भएको नेतृत्वले चाहिँ तपाईँको यही नजिकै बगेको खोलालाई सदुपयोग गरेर बिजुली बत्ती बाल्न सकिन्छ भन्ने एउटा भिजन छ उहाँको। उहाँको त्यो भिजनलाई पनि सलाम गर्न चाहन्छु म होइन। हामीले अब विद्युत उत्पादन गर्नु ठुलो कुरा होइन, विद्युत त तपाईँको विगत कति वर्ष अगाडि नै भइसकेको होइन, नेपालमा धरानमा पनि बलिरहेको छ, देश विदेशमा बलिरहेको छ। तर यो चाहिँ किन हामीले गऱ्यौँ त होइन, यसले दिन खोजेको सन्देश के हो, यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ क्या होइन। तपाईँ हामीले यहाँबाट एटलिस्ट हामीले यहाँबाट विद्युत उत्पादन गरेर यसै क्षेत्रमा मतलब फुस्रेसम्म त्यो जुन चाहिँ हाम्रो बस्ती छ ओह्रालो झर्ने त्यही मात्र गाउँलाई मात्र दिन सक्यौँ भने पनि त निःशुल्क रूपमा है, यही पानीले मात्र राहत मिल्यो नि त उहाँहरूलाई होइन, राहत मिल्यो, विद्युतको बिल तिर्नु परेन क्या।
हो हो निःशुल्क, निःशुल्क। भनेपछि यो यहाँदेखि निकालेको बिजुली निःशुल्क बाँडिन्छ।
निःशुल्क जस्तै यो अहिले तपाईँको पार्कहरू जति पनि भयो निःशुल्क त बलिरहेको छ, यसको तिर्न परेन क्या। यो समयमा तपाईँको लगभग 6 महिनामा त निःशुल्क बल्यो भने पनि केही हदसम्म त राहत मिल्यो नि त। त्यसले गर्दा हामीले यो सन्देश दिनको लागि एउटा चेतनाको विकास गर्नको लागि चाहिँ सुरुवात गरेको हो कि त्यति चाहिँ।
अब यो कहिलेसम्ममा बल्छ, सम्भावना के छ?
अब तपाईँको पाइपहरू विस्तार गर्ने काम धमाधम भइरहेको छ, त्यो सक्ने लगतै मिसिन फिट छ, एक चरणको त्यसमा पावर पनि चेक गरेकै हो पहिला, अब त्यो सक्ने बित्तिकै यो तत्काल आइहाल्छ।
हुन्छ, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
Thank you.
हस् दर्शक महानुभाव, अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र फेरि फेरि यस्तै यस्तै भिडियोहरू ल्याउने बाचाका साथ म पनि तपाईँहरूमा ओझेल पर्छु। आजलाई हस्त नमस्ते, जय धरान।